या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। अर्थात् सम्पूर्ण प्राणीमा शक्तिको रूपमा उपस्थित देवीलाई म सत सत प्रणाम गर्दछु। नमस्कार तमाम दर्शक महानुभावहरूलाई, नमस्ते खरसाङका जति पनि टाढा नजिकका दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरू सबैलाई नमस्कार। आज तपाईँहरूको साथमा छु म विश्व। त दर्शक महानुभावहरू, आज एउटा विशेष प्रस्तुति लिएर हामी आइसकेका छौँ। तपाईँहरूलाई थाहा छ कि नवरात्रको यो पावन अवसर चलिरहेको छ र नवरात्रको पावन अवसरमा सम्पूर्ण खरसाङभरि नै मठ मन्दिरमा अनि विभिन्न सङ्घ संस्थाले भव्य रूपमा दुर्गा पूजा गर्ने गर्दछ। त्यसै अवसरमा हामी एक विशेष स्थानमा आइसकेका छौँ। खरसाङ अन्तर्गत पर्ने निम्न डुमाराम, अर्थात् भनौँ भने यसलाई भालु बस्तीको नामले पनि परिचित छ यो गाउँ र यसमा वर्षेनी भव्य रूपमा दुर्गा पूजा हुने गर्दछ। र यस वर्ष पनि यस ठाउँमा ग्राम सेवा समितिले आफ्नो 70औं दुर्गा पूजा भव्य रूपमा गरिरहेको छ। त यस पूजाको अवलोकन गर्न आज हामी आइसकेको छौँ, तपाईँहरूलाई अवलोकन गराउन हामी आइसकेको छौँ। अनि खरसाङ अन्तर्गत विभिन्न ठाउँमा ठुल्ठुलो पूजा भइरहेको छ, तर यस पूजाले विशेष आकर्षण बटुलेको कारण चाहिँ के रहेको छ भने एउटा विशेष विषयमा एउटा विशेष थिम लिएर यसपालि ग्राम सेवा समितिले आफ्नो 70औं दुर्गा पूजा भव्य रूपमा गरिरहेको छ। त यस पूजालाई तपाईँहरू समक्ष देखाउनको निम्ति, तपाईँहरूलाई अवलोकन गर्नको निम्ति नमस्ते खरसाङको टोली अब पनि आइसकेको छ। आउनुहोस् त यस हामी अहिले भने जुन चाहिँ यो भवन छ त्यस भवनभित्र प्रवेश गरिसकेको छौँ। माताको तपाईँले दर्शन गरिसक्नु भएको छ र हामी छौँ अहिले ग्राम सेवा समितिद्वारा आयोजित 70औं दुर्गा पूजाको यस प्राङ्गणमा हामी आइसकेका छौँ। तपाईँले माताको दर्शन पनि गर्नुहुँदैछ। दर्शक महानुभावहरू, नवरात्रिको 9 दिन हामी देवी दुर्गाको 9वटा स्वरूपको पूजा अर्चना गर्ने गर्छौँ। शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, स्कन्दमाता, कुष्माण्डा, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री, यी 9वटा रूपको हामी 9 दिन पूजा गर्ने गर्छौँ। अनि अन्तमा गएर दशमीको दिन अर्थात् विजयादशमीको दिन हामीले आफ्नो ज्येष्ठकोबाट, हाम्रो ठुलाहरूकोबाट माताको जुन चाहिँ प्रसाद छ त्यस प्रसादलाई ग्रहण गरेर, अर्थात् भनौँ भने जमरा ग्रहण गरेर अनि उहाँहरूको आशीर्वाद साथसाथै हामी टिका लाउने गर्दछौँ। अहिलेलाई भने हामी यो पूजा मण्डपमा आइसकेको छौँ। म मेरो क्यामेराम्यानलाई पुनः एकचोटि अनुरोध गर्दछु माताको पुरा दर्शन तपाईँहरूलाई गराउने। यसको साथसाथै अहिले तपाईँले माताको दर्शन गर्नुहुँदैछ, माता दुर्गा भवानी, साथसाथै गणेश भगवान, माता लक्ष्मी, माता सरस्वती अनि कार्तिकेय। यसको साथसाथै मैले अघि नै भनिहालेँ, यसपालिको पूजा जुन चाहिँ ग्राम सेवा समितिले 70औं मा दुर्गा भवानीको पूजा गरेको छ, यो विशेष के रहेको छ भने खरसाङ अन्तर्गत विभिन्न ठाउँमा विभिन्न मठ मन्दिरमा ठुल्ठुलो पूजा भइरहेको छ। तर यस पूजाको विशेष आकर्षण के रहेको छ भने यस पूजाले दुर्गा पूजाको साथसाथै एउटा राम्रो सन्देश, एउटा राम्रो थिममा, एउटा राम्रो विषयमा यसपालिको पूजा गरेको छ। कुनै एउटा थिम लिएर उहाँले पूजा गर्नुभएको छ। तपाईँले देख्नुहुँदैछ मञ्चको एकपट्टि माता आसीन हुनुहुन्छ भने मञ्चको अर्कोपट्टि एउटा विशेष थिम लिएर उहाँले जुन चाहिँ डेकोरेसन गर्नुभएको छ, सजावट गर्नुभएको छ, त्यसको अहिलेलाई भने म मेरो क्यामेराम्यानलाई रिक्वेस्ट गर्दछु तपाईँलाई एकचोटि फेरि दर्शन गराउने। र यो जुन चाहिँ तपाईँले देख्नुहुँदैछ यो सजावट जुन चाहिँ छ, डेकोरेसन जुन चाहिँ छ, त्यसमा एउटा थिम रहेको छ र उहाँले लेख्नु भएको छ effect of global warming in the Himalayas, अर्थात् जुन चाहिँ यो वैश्विक तापक्रम भनौँ भने वर्षैपछि बढ्दै गर्छ, यसले गर्दाखेरि के कस्तो असरहरू पर्न जान्छ प्रकृतिमा तपाईँले देख्नुहुँदैछ। विभिन्न जति पनि पर्वतहरू छ त्यसको उहाँहरूले वर्णन गर्नुभएको छ। त्यसको साथसाथै तल जति पनि गएर एनएचपिसीको जति पनि प्रोजेक्टहरू छ त्यसको उहाँले देखाउनु भएको छ। र यसको साथसाथै गएर यता जति पनि सिभिलाइजेसन, जति पनि मानिसहरू बस्ने जग्गाहरू छ त्यसको पनि उहाँले बनाउनु भएको छ, सजावट गर्नुभएको छ र एउटा राम्रो सन्देश दिनुभएको छ, हरियाली जोगाऊ अनि पहाड बचाऊ अनि स्टप डिफरेस्टेसन भन्नुभएको छ। र यसबारे हामी अब भने विस्तृत रूपमा जसले यो एउटा परिकल्पना सोच्नुभयो र भिजन सोच्नु भएर यो सजावट गर्नुभयो, डेकोरेसन गर्नुभयो, उहाँसित पनि हामी तपाईँको परिचय गराउनेछौँ, उहाँसित पनि हामी कुराकानी गर्नेछौँ। जमा राखेको छ। त दर्शक महानुभावहरू, जुन चाहिँ विषय, जुन चाहिँ थिम लिएर यसपालिको 70औं दुर्गा पूजा ग्राम सेवा समितिले गर्नुभएको छ र जसले सजावट गर्नुभएको छ, यो डेकोरेसन गर्नुभएको छ, उहाँको टोलीमध्ये एकजना प्रतिनिधि अहिले हामीसित हुनुहुन्छ। उहाँसित हामी छोटो कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँलाई स्वागत छ नमस्ते खरसाङमा।
नमस्कार, तपाईँहरूलाई सबैलाई नवदुर्गा भवानीको तपाईँहरूलाई हार्दिक शुभकामना। साथै तपाईँहरूको यो जुन चाहिँ च्यानल नमस्ते खरसाङको टोलीलाई पनि तपाईँहरूलाई एकदम मङ्गलमय शुभकामना।
तपाईँको शुभ नाम साथसाथै तपाईँ के गर्नुहुन्छ पेसागत रूपमा भनिदिनुहोस् न।
हजुर, मेरो शुभ नाम चाहिँ भास्कर थापा हो। म चाहिँ हाई स्कुल तिनधारे हाई स्कुलको म बायो साइन्स जीव विज्ञानको म शिक्षक पनि हो।
त यस विशेष कुरामा हामी जाँदैछौँ है, एउटा थिम लिएर गर्नुभएको छ र तपाईँलाई प्रश्न राख्नुभन्दा अघि अलिकति के भयो भने भनौँ भने विगत केही दिन अगाडि होइन एउटा एकदमै नहुनुपर्ने घटना घट्यो। एउटा प्राकृतिक आपदाले गर्दा सिक्किम साथसाथै कालिम्पोङ अनि टिस्टावासीले ठुलो दुःख झेल्नु परेको छ। कतिपय मानिसहरूको प्राण पनि गयो, कति सम्पत्ति धन सम्पत्ति नष्ट पनि भयो। र यही विषयलाई लिएर तपाईँले केही परिकल्पना बुनेर एउटा सन्देश दिनुको लागि जनसाधारणलाई यो थिम क्रिएट गर्नुभएको कि के थियो?
यो हामीले चाहिँ यो जुन चाहिँ टिस्टामा जुन चाहिँ दुःखद घटना घट्यो 4 तारिक अक्टोबरको दिन, त्योभन्दा अगावै हामीले एउटा 5-6 महिना अगाडि नै हामीले एउटा थिम लिएर हामीले सोचेको थियौँ कि यो एउटा जुन चाहिँ ग्लोबल वार्मिङ छ अहिलेको एकदमै यो जल्दो बल्दो एकदमै यो एकदमै यसले हाम्रो प्रकृतिमा एकदमै नराम्रो प्रकारको यसले असर छोडेको छ। भनौँ हो भने हिमालयन रेन्जमा जुन चाहिँ ग्लोबल वार्मिङ अब 1.5देखि लिएर 2 डिग्री पर इयर गरेर चाहिँ अब यो हाम्रो अर्थको यो टेम्परेचर बढेर जाँदैछ, जसले गर्दा तपाईँको अप टु 2050सम्ममा 30देखि लिएर 50%सम्म यो ग्लेसियरहरू पग्लिने यो खालको एउटा अगावै एउटा वैज्ञानिकहरूको चेतावनी पनि छ। र हाम्रो यो थिम अनुसार चाहिँ हामीले पूजा त गर्छौँ, तर हामीले जो आउने हाम्रो जति पनि भक्तजनहरू छ, जति पनि दर्शकगणहरू छ, उहाँहरूलाई एउटा हामी सन्देश पनि दिन चाहन्छौँ कि हामीले हाम्रो पर्यावरणलाई हामी आफैले नै सुरक्षित राख्नुपर्छ। र यसमा यो जुन चाहिँ ग्लोबल वार्मिङ छ यसलाई अब आजको एकै दिनमा हामीले यसलाई बन्द गर्नु त सकिने कुरो छैन, यो लङ टर्म प्रोग्राम हो।
ठिकै भन्नुभयो।
र यो विषयमा भन्नुपर्दाखेरि एक नम्बर त डिफरेस्टेसन, यसलाई रोक्नु सक्नु पर्यो अब हामीले। 2 नम्बर नयाँ प्लान्टेसन, रुखपात बढाउनु सक्नु पर्यो। जति पनि यो प्लास्टिकहरू छ यसलाई वेस्ट म्यानेजमेन्ट हाम्रो राम्रो प्रकारले भएको छैन र यसलाई यो सबै थिम, यो सबैलाई लिएर हामीले चाहिँ एउटा दर्शकवर्गमा एउटा हामी सन्देश दिन हामी चाहन्छौँ यसपालिको पूजा कमिटीद्वारा।
एकदमै राम्रो, उहाँले छोटो अनि मिठो रूपमा भनिदिनु भयो। र मैले अघि नै भनिहालेँ, विभिन्न ठाउँमा पूजाहरू भइरहेछ त कसैले ठुल्ठुलो पण्डालहरू निर्माण गरिरहेछ, कसैको अर्कै प्रकारको एउटा सजावट छ। तर यसपालि चाहिँ 70औं दुर्गा पूजा जुन चाहिँ ग्राम सेवा समितिले गरिरहेछ, एकदमै भनौँ भने यो संस्था एकदमै पुरानो संस्था पनि हो खरसाङमा, खरसाङ अन्तर्गत। र तपाईँले चाहिँ एउटा छुट्टै एउटा बेग्लै विषय साथसाथै एउटा जनसाधारणलाई सन्देश दिनको रूपमा पनि यो जुन चाहिँ सजावट गर्नुभएको छ त्यो एकदमै प्रशंसनीय छ।
र एउटा भन्नुपर्दाखेरि जुन चाहिँ हाम्रो यो थिम छ एउटा ग्लोबल वार्मिङको, र यहाँ चाहिँ अब पहिल्यैदेखि हामी यो पूजासँग एउटा सम्बन्धित थियौँ र अब हाम्रो गुरु भनौँ अथवा हामी साइनोले हामी काका भन्थ्यौँ, उहाँ हाम्रा एबी सुब्बा, स्वर्गीय एबी सुब्बा अनि बिपी थापा, उहाँहरूकै यो प्रेरणा लिएर हामी आजको यो जुन चाहिँ हाम्रो थिम छ हामी यो उहाँहरूलाई नै समर्पण गर्न चाहन्छौँ आजको यो थिम चाहिँ।
एकदमै राम्रो। त भास्करजी, तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको समयको निम्ति। त दर्शक महानुभावहरू, अहिलेलाई भने यस पूजा आयोजक समितिका मुख्य संयोजक हामीसित हुनुहुन्छ, उहाँसित पनि छोटो कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ नमस्ते खरसाङमा।
हजुर, धन्यवाद। तपाईँहरू नमस्ते खरसाङ च्यानलबाट आएर हाम्रो यो पूजा कमिटीलाई कभर अप गरिदिनु हुँदैछ, तपाईँहरूलाई अगुवाई धेरै धेरै धन्यवाद टक्राउँदछु।
तपाईँको शुभ नाम साथसाथै यस पूजाबारे अनि अलिकति छोटो पृष्ठभूमि ग्राम सेवा समितिको पनि हामीलाई बताइदिनुहोस् न, र कसलाई तपाईँ धन्यवाद दिन चाहन्छ त्यसबारे पनि तपाईँले भन्न सक्नुहुनेछ।
हजुर, म बिबी छेत्री, म यस पूजा कमिटीको अहिले मुख्य संयोजक हुँ र यो जुन चाहिँ 70औँ दुर्गा पूजा हुँदैछ, यसको चाहिँ यो पूजा चाहिँ ग्राम सेवा समितिको तत्वाधानमा पूजा कमिटी प्रत्येक साल नै उद्देश्य गठन गरिने गर्छ र हाम्रा यस अघिका बुजुर्गहरू जति थिए, अभिभावकहरू जति थिए, उहाँहरूकै प्रेरणा पाएर आज हामीले यो 70औँ दुर्गा पूजा सञ्चालन गर्नुमा हामी सक्षम भइ नै राखेका छौँ र यसको निम्ति ती हाम्रा अगाडिका बुजुर्गहरूलाई पनि धेरै धेरै धन्यवाद र यसलाई हामीले प्रत्येक वर्ष नै निरन्तरता दिइ नै रहेको छौँ। र यहाँनिर धन्यवाद दिनु पर्दाखेरि प्रथम त ग्राम सेवा समितिका यहाँनिर तपाईँहरूले देख्नु हुँदैछ, यहाँनिर हाम्रा सभापति पनि हुनुहुन्छ, सचिव हुनुहुन्छ, कोषाध्यक्ष यहाँनिर हुन्छ र म चाहिँ एउटा पूजा कमिटीको मुख्य संयोजक भएकोले गर्दाखेरि म तपाईँहरूलाई के अरे यसमा कमिटीलाई मेरा जति सहयोगीहरू छन् उनीहरू सबैलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र साथसाथै यो जुन चाहिँ 70औं दुर्गा पूजा गर्नुभएको छ, यसमा विभिन्न विभाग, विभिन्न प्रशासन जति पनि निकायहरू छ, सम्बन्धित निकाय, उहाँले पनि कति हदसम्म तपाईँहरूलाई सहयोग गरेको हो, उहाँले पर्मिसन पनि दिनुभएको छ, कसैलाई के भन्न चाहनुहुन्छ?
हजुर, हेर्नुहोस्, यो पूजा सञ्चालन गर्नु मामुली कुरो होइन। यो भव्य रूपले नै यहाँनिर हामीले निम्न डुमाराम बस्ती वार्ड नम्बर 5 मा यो गर्दै नै आएका छौँ अहिलेसम्म र यसको निम्ति हामी ग्रामवासी मात्रै सफिसियन्ट नभएर हामीलाई गभर्मेन्ट पक्ष, प्रशासन पक्षबाट पनि धेरै धेरै सहयोगहरू, आर्थिक सहयोग भनौँ, यहाँ हामीले पाइ नै रहेका छौँ। र म प्रथम त भन्नुपर्दाखेरि म प्रथम त ग्राम सेवा समितिका मेरा कार्यकारिणी सदस्य, साधारण सदस्य, साथै पूजा कमिटी जो गठन भएको छ उहाँहरू सबको सहयोगले गर्दाखेरि आज हामी यस्तो बृहत दुर्गा पूजा सञ्चालन गर्नुमा सक्षम भयौँ। यसको निम्ति हामीलाई धेरै जनाबाट अर्थको सङ्ग्रह पनि भएको छ। यसमा प्रथम कुरो त यहाँनिर जुन चाहिँ यो प्रशासन पक्षबाट हामीलाई जुन चाहिँ सहयोग गरिदिनु भएको छ, जस्तै यसमा प्रथम त भनौँ एसडिओ महोदय, महकुमा शासक, त्यस्तै प्रकारले अफिसर इन्चार्ज पुलिस आइसी, त्यस्तै प्रकारले फायर ब्रिगेडका अफिसर इन्चार्ज, उहाँहरूको पुरा हामीलाई सहयोग पायौँ। साथै खरसाङ म्युनिसिपालिटीबाट पनि हामीलाई एनओसी प्रदान गरिदिनु भयो। उहाँहरूलाई पनि म यस पूजा कमिटी साथै ग्राम सेवा समितिको पक्षबाट मुरी मुरी धन्यवाद दिँदछु।
हुन्छ, अवश्य नै तपाईँलाई मुख्य संयोजकज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको समयको निम्ति। साथसाथै तपाईँ साथसाथै तपाईँका समस्त समितिका जति पनि मानिसहरू हुनुहुन्छ तपाईँहरूलाई यस नवरात्रिको हार्दिक मङ्गलमय शुभकामना, साथसाथै बडा दसैँको पनि अग्रिम शुभकामना दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद। आज यहाँनिर जुन चाहिँ यो पूजा मण्डपको यहाँनिर तपाईँहरूले फोटो लिइदिनु भयो, यसको निम्ति म पूजा कमिटीको पक्षबाट धेरै धेरै धन्यवाद दिँदछु। नमस्ते खरसाङ अनि सहयोगी तपाईँहरूको टिमलाई।
निम्न डुमाराम अन्तर्गत गरिएको यो 70औं दुर्गा भवानीको यो भव्य पूजा। आशा गर्दछौँ आजको यो छोटो जुन चाहिँ प्रस्तुति थियो तपाईँले अवश्य नै रुचाउनु भयो होला भन्ने र समस्त नमस्ते खरसाङका जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, समस्त खरसाङवासी हुनुहुन्छ, भनौँ भने विश्वमा छरेर बसेका जति पनि नेपाली भाइ, नेपाली जनमानसहरू हुनुहुन्छ, उहाँहरू सबैलाई नमस्ते खरसाङको तर्फबाट हामी पुनः एकचोटि नवरात्रिको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। साथसाथै नेपालीहरूको एकदमै ठुलो चाड बडा दसैँको पनि अग्रिम मङ्गलमय शुभकामना दिँदै अहिलेलाई भने यस छोटो प्रस्तुतिबाट म विश्व लगायत क्यामेराम्यान अर्पण गुरुङलाई पनि आज्ञा दिनुहोस् अनि हेर्दै गर्नुहोस् नमस्ते खरसाङ। नमस्कार।
नमस्ते, नमस्ते।